रवि लामिछानेमाथि हुन्डीमा पनि अनुसन्धान हुने, पोखराबाट काठमाडौँ ल्याउने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धानमा नयाँ विषयले प्रवेश पाएको छ। नेपाल बसेर अमेरिकामा गैरकानूनी रूपमा रकम हुन्डी पठाएको विषयमा पनि उनीमाथि अनुसन्धान हुने भएको छ। प्रहरी उच्च स्रोतका अनुसार लामिछानेको बैंक खातामा जम्मा भएको रकमको परिमाण ठूलो भएको तर त्यो रकम निकालेर खर्च भएको ठाउँ नदेखिएपछि त्यसबारे अनुसन्धान गर्न लागि हो। उहाँको बैंक खाता जाँच गर्दा ठूलो रकम जम्मा भएको देखिन्छ तर खर्च भएको स्थान देखिँदैन। त्यसकारण त्यो रकम के शीर्षकमा खर्च भएको हो भनेर अनुसन्धान आवश्यक देखिन्छ, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने। लामिछानेले आफ्नो खातामा जम्मा भएको रकम गैरकानूनी रूपमा अमेरिका पठाएको हुन सक्ने प्रहरीको अनुमान छ। पारिवारिक समस्या सुल्झाउन उनले अमेरिका पैसा पठाएको आशंका गरिएको छ। रासोपाका तत्कालीन महासचिव मुकुल ढकालले सार्वजनिक रूपमै लामिछाने।